मार्केटमा विभिन्न खालका स्किनसँग रिलेटेड मलमहरू, विभिन्न खालका सामग्रीहरू उपलब्ध छ। त्यसैमा आज मैले ग्लाइको 6 भन्ने एउटा जुन प्रोडक्ट रहेको छ, इन्डियन माइक्रो कम्पनीद्वारा निर्मित ग्लाइको 6 ग्लाइकोलिक एसिड। अब यो ग्लाइकोलिक एसिड अरू विभिन्न खालका कम्पनीको पनि हुनसक्छ, अब तर मेरो फार्मेसीमा उपलब्ध ग्लाइको 6 भन्ने प्रोडक्ट जुन छ त्यो धेरै महिला दिदीबहिनीहरूले र पुरुषहरूले पनि यो स्किनमा विभिन्न किसिमका रोगहरूको समाधानका लागि छालाका डाक्टरद्वारा प्रिस्क्रिप्सन लेखिएर लगाउने गर्नुहुन्छ। त्यसैको बारेमा आज म संक्षिप्तमा बताउँछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. म 20औं वर्षदेखि यही फार्मेसी लाइनमा फार्मेसीमा औषधि बिक्री वितरण गर्ने, बिरामीलाई औषधि सम्बन्धी जानकारी दिने कार्यमा कार्यरत छु। ग्लाइकोलिक एसिड यो नेचरबाट विशेष गरेर सुगर क्यान उखुबाट निकालिएको एउटा एएचए एसिड निकालिएको एउटा औषधि हो, नेचुरल औषधि हो। र अब यो कुनै पनि स्किन डक्टरको प्रिस्क्रिप्सनमा अथवा कुनै पनि छालाको डक्टरले यहाँको विभिन्न खालका कन्डिसनहरू हेरेर मात्रै यो लगाउनु पर्ने हुन्छ। किन भन्दा यो एक प्रकारको नेचुरलै भए पनि यो एसिड हो र यसको कतै कतै हजुरहरूले 12% को नि कुरो सुन्न सक्नुहुन्छ, तर 12% यो एकदमै कडा हुन्छ। 12% त हजुरले यत्तिकै छुनै हुन्न। 6% मोस्टली हजुरहरूको एकदम धेरै बिक्ने भनेको 6% हो। त्यसैको बारेमा आज विस्तृतमा म भन्दैछु। अब यो के केमा प्रिस्क्राइब गर्नुहुन्छ स्किन डक्टरखेरि, यो छालाका विभिन्न प्रकारका समस्याहरू जस्तो कि अहिले एकदमै धेरै भनेको मेलाजमा जुन कालो पोतोहरू छ ती काला पोतोहरूलाई हटाउनको लागि लगाउनुहुन्छ। जुन स्किनमा अब विभिन्न कारणले गर्दाखेरि डन्डीफोरहरू आएर डन्डीफोरका कारणले हुन जान सक्ने काला जुन धब्बाहरू रहने, काला जुन समस्याहरू रहने, लामो समयसम्म डन्डीफोर आइसकेपछि छोड्दाखेरि डन्डीफोर चाहिँ निको भयो तर फेसमा चाहिँ काला समस्याहरू हुने त्यस्तो कन्डिसनमा अथवा डन्डीफोरै पनि ठिक पार्नको लागि जुन एक्नीहरू छ यहाँहरूको एक्नीहरू ठिक पार्न पनि डर्माटोलोजिस्टले त्यसका विभिन्न पहलुहरू हेरेर विभिन्न खालका कन्डिसनहरू हेरेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब यसको काम के छ भन्दाखेरि यसले हाम्रो शरीरको जुन फेसको अथवा शरीरको कुनै पनि डेड टिस्यु जुन मरेका जुन छालाका भागहरू छन् ती छालाका भागहरूलाई फालेर नयाँ छाला ल्याउने गर्छ। त्यो नयाँ छाला ल्याउने भएको कारण हाम्रो अनुहारमा एउटा चमक ल्याउनको लागि, एउटा ब्राइटनेस ल्याउनको लागि पनि यसलाई एन्टी एजेन्टको रूपमा पनि प्रयोग गरिन्छ। जस्तो कि अब मान्छेहरूको उमेर जुन भएसँगै रिङ्कलहरू पर्ने, जुन छालाहरू अलिकति झोल्टिने जुन खालका प्रब्लमहरू छ नि, अब त्यो लगाउने बित्तिकै एकदम ब्राइटनेस आइहाल्छ, एकदम चमक आइहाल्छ भन्ने कुरा नि होइन। र अब जुन खुम्ची परेका छालाहरू एकदमै राम्रो भइहाल्छ, एकदम भर्खरको जवान 14 वर्ष 15 वर्ष देखिन्छ भन्ने कुरा पनि होइन, तर केही फरक आउँछ, केही ब्राइटनेस आउँछ, केही फेसमा चमक आउँछ र जुन अलिकति उमेर गइसकेपछि आउने छालामा चेन्जमा यसले अलिकति चेन्ज ल्याउने गर्छ, अलिकति रुकावट ल्याउने गर्छ। त्यस्तै गरिकन अब जुन पिलिङ गर्ने भन्ने सुनिरहनु भएको छ हजुरहरूले, यो डर्माटोलोजिस्टहरूले यो पिलिङ गर्नुभन्दा अगाडि यसको चाहिँ प्रयोग गरेको देख्न पाइन्छ। किसिमले पिलिङ गर्ने जुन काम गर्नुहुन्छ डर्माटोलोजिस्ट अथवा कुनै पनि स्किन स्पेसलिस्टले, त्यतिखेर पनि यसको प्रयोग गरेको देख्न सकिन्छ। त्यस्तै गरिकन अब घाँटी वरिपर अनि काँचहरूतिर कहिलेकाहीँ जुन कुइनाहरूमा जुन एउटा खालको कालो सानो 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 टिक्क टिक्क जस्तो सानो एउटा फोका जस्तो जुन कालो आउने गर्छ, जुन कलर चेन्ज हुने गर्छ स्किनको, यो कलर चेन्ज गर्न पनि यो स्किन डक्टरहरूद्वारा लेख्नुहुन्छ। किन भन्दा डेड टिस्युलाई फालेर नयाँ टिस्यु ल्याउने भएको कारणले यो जुन छालाको कलर चेन्ज भएको छ त्यो कलर चेन्ज भएकोलाई पनि एउटै खालको गराउनलाई कालोहरू हटाउनको लागि पनि लेख्नुहुन्छ। तर यो लेख्नुभन्दा अगाडि स्किन डक्टरहरूले बिरामीको कोलेस्ट्रोलको अवस्था के छ, सुगरको अवस्था के छ, अनि उसको अब एचबी हेमोग्लोबिन उसको शरीरमा चाहिँ रगत कति छ भन्ने कुराहरू चाहिँ हेर्नुहुन्छ। कतिपय ठाउँमा हजुरहरूले अब जस्तो कि हाफ टी सर्ट लाउनुहुन्छ र फुल टी सर्ट लाउनुहुन्छ। हाफ टी सर्ट र फुल टी सर्ट लाउँदाखेरि जुन बाहिर घाममा देखिएका भागहरू कालो भयो र घाममा नदेखिएको भाग जुन कपडाले ढाकेको भाग भयो त्यो सेतो भयो, घाममा देखिएको भाग चाहिँ कालो भयो। यस्तो कन्डिसनमा पनि यो दुइटै जुन छालाको टेक्स्चर मिलाउनको लागि एउटै गराउनको लागि पनि यो औषधिहरू चलाउनुहुन्छ। यी बाहेक अरू विविध कारण र अरू विविध रोगहरूमा पनि स्किनका स्पेसलिस्टहरूले मैले भनेका भन्दा अरू कारणमा पनि यी औषधिहरू चलाएको हुन सक्नुहुन्छ। तर मोटामोटी यो एउटा स्किनलाई राम्रो चमक दिनको लागि स्किनको एउटा जुन मरेका टिस्युहरूलाई फालेर नयाँ टिस्यु ल्याएर एउटा छालामा एउटा जीवन्त दिनको लागि यो औषधिको विशेष छालाका डाक्टरहरूद्वारा लेख्नुहुन्छ। अब यो कतिपटक लगाउने भन्दाखेरि यो अब व्यक्ति पछि फरक हुनसक्छ। यो लगाउन भन्दा पहिला हजुरहरूले जहिले पनि अलिकति कुनै पनि प्रडक्टहरू लाउन भन्दा पहिला हजुरहरूले यो कानदेखि मुनि अलिकति यो छेउ भागमा यो भागमा अलिकति हजुरहरूले टेस्ट गरेर यसले एलर्जी गर्छ कि गर्दैन, यसले जलन ल्याउँछ कि ल्याउँदैन, पोल्छ कि पोल्दैन भन्ने कुराहरू पहिल्यै टेस्ट गर्नुपर्ने हुन्छ। टेस्ट गरिसकेपछि मात्रै लाउनु होला। यो विशेष गरेर जसको धेरै ओइली फेस छ उहाँहरूलाई 2 देखि 3 चोटि हप्ताको र एकदम ड्राई फेस हुनेलाई हप्ताको एकचोटि मात्रै स्किनको डक्टरहरूले लेख्नुहुन्छ। तर धेरै हजुरहरूले यो सुट गर्यो, राम्रो रिजल्ट भयो भने कहिलेकाहीँ यसलाई चाहिँ बढाएर त्योभन्दा पनि जस्तो अब धेरै ओइली फेसलाई हप्ताको 4-5 चोटि होला अनि ड्राई फेसलाई पनि हप्ताको 2 चोटि 3 चोटि होला लेख्नुहुन्छ। यो राति सुत्ने बेलामा मात्रै लगाउनुपर्छ र यो लगाइसकेपछि हजुरहरूले राति पनि मोइस्चराइजरको युज गर्नै पर्छ। मोइस्चराइजर यो लगाउनै पर्छ, ओइली फेस भए नि ड्राई फेस भए पनि। बिहानमा सनस्क्रिन हजुरहरूले आफ्नो डक्टरले लेखिदिनुहुन्छ, त्यो सनस्क्रिन चाहिँ लगाउनै पर्छ। अब कस्ता बिरामीहरूले नलगाउने भनेर बिरामीहरूले नलगाउने भन्दाखेरि सुत्केरी, ल्याक्टिङ मदरहरू जो बच्चा पाउने महिलाहरू हुनुहुन्छ, दुध खुवाउने महिलाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ लगाउनु भएन। जसको अत्यधिक ड्राई स्किनहरू छ, एकदम सुक्खा खालको स्किनहरू छ, ती व्यक्तित्वहरूले, ती महिलाहरूले लगाउनु भएन र विदाउट डक्टर प्रिस्क्रिप्सन पनि हजुरहरूले लगाउनु भएन। यसको एलर्जी छ, यो लगाइसकेपछि हजुरहरूलाई पोल्छ, त्यस्ता खालका समस्याहरू छ भने लगाउनु भएन। अब यसको साइड इफेक्ट यही नै भयो कि यो लगाइसकेपछि लगाएको ठाउँ रातो तातो पोल्ने खालको समस्या हुनसक्छ, एलर्जी हुनसक्छ, यसले स्किनलाई एकदम ड्राई बनाउन सक्छ, यहाँहरूको स्किनमा कत्लाहरू जान सक्छ, स्किन एकदम फुस्रो भएर जान सक्छ। र यस्तै गरिकन अब यो सँगसँगै हजुरहरूले फेसवासहरूमा विशेष गरेर सालिसाइलिक एसिड मिसिएका फेसवासहरू नलगाउनु होला। औषधि जुन छ ट्रेटिनोइन भन्ने औषधि, अब मैले जस्तो रेटिड्रम भन्ने मैले भिडियो राखिरहेको छु, मैले आई बटनमा देखाइरहेको छु। यो ट्रेटिनोइन मिसिएको औषधिहरू जुन कालो पोतो फाल्दाखेरि मेला केयरहरू, क्युटी केयरहरू, त्यसमा पनि यो औषधि हुन्छ। त्यही भएर यो ट्रेटिनोइन भएको र सालिसाइलिक एसिड भएका जुन फेसवासहरू छ अथवा सालिसाइलिक एसिड भएका अरू कुनै पनि मलमहरू यो सँगसँगै युज नगर्नु होला। झन् धेरै ड्राई हुने र झन् धेरै खाला जाने, धेरै रातो स्किन एकदम रातो हुन जान सक्छ हजुरहरूलाई। अरू चाहिँ सनस्क्रिनहरू, भिटामिन सीहरू हजुरहरूले आफ्नो डाक्टरको सल्लाह अनुसार सँगसँगै लगाउन सक्नुहुन्छ। अब ग्लाइको 6 अथवा ग्लाइकोलिक एसिड एकदमै पपुलर चलेको एउटा स्किनको औषधि हो। हजुरहरूले नि प्रयोग गर्नु भएको छ भने यी मैले भनेका कुराहरूलाई ध्यान दिनुहोला र केही अप्ठ्यारा गाह्रो साह्रो पऱ्यो भने आफ्नो स्किन स्पेसलिस्टसँग यसको बारेमा कुरा गर्नुहोला। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। बाई।